हेलो साथीहरू नमस्ते। आज मिति 2082 साल कार्तिक महिनाको 25 गते नेपाल स्टक एक्सचेन्ज के कसरी कारोबार भयो र थोरै चार्ट सम्बन्धी जानकारी लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरूलाई मेरो युट्युब च्यानल नेप्से समरीमा हार्दिक स्वागत गर्न चाहन्छु। आज नेप्से थोरै ग्रिन भएर बन्द भएको रहेछ। म चाहिँ आज दिनभरि बिजी थिएँ, त्यस कारणले यो भिडियो लेट आज अलि साँझमा मात्र बनाउने फुर्सद मिलेको छ। आज चाहिँ नेप्से 4.87 अङ्कले वृद्धि भएर बन्द भएको रहेछ। आज चाहिँ मार्केटमा मैले चार्ट पहिला प्रस्तुत गर्न चाहन्छु। चार्ट सम्बन्धी एनालाइसिस मैले यो करेक्टिभ प्याटर्नहरू देखियो भन्दाखेरि यो जुन क्यान्डल थियो यो अक्टोबर 30 को त्यसको लो ब्रेक गरेर त्यहाँनिर कसरी कारोबार हुन्छ अनि त्यसपछि बाइङ सेटअप बन्यो भने हामी पुनः ट्रेडका लागि इन्ट्री हुन सक्ने ठाउँ हो भनेको थिएँ। त्यही अनुसारको आज हिजो पनि अलिकति लो भोलाटाइल क्यान्डल र आज पनि लो भोलाटिलिटी सहितको कारोबार सम्पन्न भएको छ र लो टर्नओभर पनि देखिएको छ। त्यही अनुसारको अब मार्केटले एक प्रकारको मासतिर साइडको अलि बढोत्तरी सहित यो हाई ब्रेक गर्छ भने चाहिँ हामीले टार्गेटको रूपमा यहाँसम्म 2822 को अस्तिको 2650 को हाई ब्रेक गरेको खण्डमा 2800 सम्मको टार्गेटलाई चाहिँ हामीले मान्न सक्छौँ। तर भोलिको कारोबार दिन, पर्सिको कारोबार दिन र यो विकली कारोबार दिन जुन रातो बनिरहेको छ, यो विकली क्लोज भइसकेपछि चाहिँ त्यसपछि हामी थप कन्फिडेन्टका साथ ट्रेड गर्न सक्छौँ। आज बुधबार, भोलि आज बुधबार होइन मङ्गलबार, भोलि बुधबारको कारोबार र पर्सि बिहिबारको कारोबारपछि यो क्यान्डल पनि कसरी क्लोज हुनेछ, विकली क्यान्डल पनि क्लोज हुनेछ र डेली क्यान्डलमा पनि भोलिको कारोबारमा पनि अप र पर्सि बिहिबार पनि त्यही अपलाई सपोर्ट गर्ने गरी कारोबार सम्पन्न भएर बन्द हुन्छ भने हामी केही ट्रेडहरूको केही स्टकहरूमा यसै गरी नेप्सेको त मैले हेर्ने गरेको छु, तपाईँहरू स्टक वाइजले हेरेर कुनै स्टकहरूमा पनि यसै गरी हेर्दै ट्रेड प्लान गर्न सकिन्छ। नेप्सेमा पनि एक प्रकारको बाइङ सेटअप बन्ने तयारी भइरहेको हो कि भन्ने चाहिँ बुझ्न सकिन्छ, किनभने मार्केट एकदम लो भोलाटिलिटीको साथमा र एउटा ग्रिन क्यान्डल त्यही पनि एकदम पिन बार टाइपको र अस्ति रेड क्यान्डल भए पनि एउटा ह्यामर टाइपको क्यान्डल चाहिँ ह्याङ्गिङ म्यान भन्नु पर्यो, रातो भएर भन्दा भएपछि ह्याङ्गिङ म्यान बनेको छ। ह्याङ्गिङ म्यान बन्नको लागि फेरि टपमा बनेको हुनुपर्छ, यसलाई ह्यामरै भन्नुपर्ने हुन्छ, रातै भए पनि हामीले ह्याङ्गिङ, त्यही भएर यहाँ चाहिँ अलिकति रिभर्सल टाइपको सङ्केत देखेको छ। अब चाहिँ यस आजको कारोबार सम्बन्धी जानकारी यति, कारोबार होइन कि चार्ट सम्बन्धी जानकारी यति नै प्रस्तुत गरेर अब तपाईँहरूलाई कारोबार सम्बन्धीमा प्रवेश गराउन चाहन्छु र त्यहाँतिर आकृष्ट गर्न चाहन्छु। आज नेपाल स्टक एक्सचेन्ज 3.21 अङ्कले वृद्धि भएर बन्द भएको रहेछ। यो चार्टमा चाहिँ अघि मैले 4 दशमलव समथिङ वृद्धि भएको चार्टमा अपडेट भएको रहेनछ क्यारे, त्यो मैले याद गरेन। आज चाहिँ नेप्से नेपाल स्टक एक्सचेन्जको इन्डेक्स 2565 2565.16 अङ्कमा आएर बन्द भएको छ। आज सर्वाधिक गडबड हुने सब इन्डेक्सहरू सबभन्दा पहिला हेरौँ। आज सर्वाधिक वृद्धि हुने सब इन्डेक्समा चाहिँ तपाईँको 0.77% को वृद्धिसहित हाइड्रो पावर सब इन्डेक्स परेको छ। त्यसै गरी सर्वाधिक गिरावट हुने सब इन्डेक्समा चाहिँ 0.67% को गिरावटसहित अदर इन्डेक्स परेको छ। त्यसै गरी आज नेप्सेमा जम्मा यो 144 भनेपछि 246, 246 दसले 256वटा कम्पनीको सेयरहरू र कारोबार योग्य सेक्युरिटिजहरूको कारोबार सम्पन्न भएको छ। आज चाहिँ टोटल कारोबार भएका सेक्युरिटिजहरूको सङ्ख्याको आधारमा 144वटा कम्पनीको सेयर मूल्य अथवा सेक्युरिटिजको सेयर मूल्य अघिल्लो दिनको कारोबारको अन्तिम कारोबार मूल्यको तुलनामा बढेर बन्द भएका छन् भने 102वटा कम्पनीको सेयर मूल्य चाहिँ अघिल्लो दिनको कारोबारको अन्तिम मूल्यको तुलनामा घटेर बन्द भएका छन्। त्यसै गरी 10वटा कम्पनीको सेयर मूल्य चाहिँ हिजोको कारोबार अथवा अन्तिम दिनको कारोबारको अन्तिम मूल्यको तुलनामा कुनै पनि परिवर्तन नआई बन्द भएको छ। आज सर्वाधिक वृद्धि भएर बन्द हुने कम्पनीहरूमा चाहिँ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको डेभेन्चर पहिलो नम्बरमा, त्यसपछि नयाँ लिस्टिङ भएको आइपिओ बन्दीपुर केबल कार, त्यसपछि नयाँ लिस्टिङ भएको अर्को आइपिओ माबुलिङ इनर्जी, त्यसपछि सागर डिस्टिलरी र बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर परेको छ भने त्यस्तै टप लुजरको सूचीमा चाहिँ एसबिआई ब्याङ्कको डेभेन्चर सर्वाधिक गिरावट भएर यो पनि सर्किट लेभलमै गिरावट भएर बन्द भएको छ। त्यसै गरी अर्को सिटी होटलको पनि सेयर मूल्य चाहिँ 4.96% घटेको छ। आज सर्वाधिक कारोबार हुने कम्पनीमा चाहिँ साहस ऊर्जा कम्पनी लिमिटेडको सेयर परेको छ। यो चाहिँ 35,58,71,037 रुपियाँ र 80 पैसा बराबरको कारोबार भएको छ। दोस्रो नम्बरमा चाहिँ राधी जलविद्युत कम्पनी, तेस्रो नम्बरमा NRN infrastructure and development limited पर्न सफल भएका छन्। यसरी कारोबार हुँदै गर्दा टोटल नेप्सेमा टर्नओभर चाहिँ 3,62,61,75,110 रुपियाँ र 67 पैसा बराबरको कारोबार सम्पन्न भएको छ। त्यसरी कारोबार सम्पन्न हुँदाखेरि नेप्सेमा चाहिँ जम्मा 79,47,058वटा सेयर चाहिँ कारोबार सम्पन्न भएका छन्। र आज नोटिस बोर्डमा चाहिँ लखिन पिरियड म्युचुअल फन्डको, त्यसपछि चेयरम्यानको रिजाइनेसन लगायतका न्युजहरू आएका रहेछन् नोटिसहरूमा। यो चाहिँ तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ। कारोबार सम्बन्धी जानकारी पनि यति सम्पन्न गरेर आजको भिडियो यहाँहरू माझबाट बिदा हुँदै अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।